प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठमाथि नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको गम्भीर आरोप। लेनदेन मिलाउन सर्वोच्चमा दुई न्यायाधीश सिफारिस गरेको आरोप। लगातार परेको झरीका कारण देशभरको जनजीवन प्रभावित। नारायणगढ मुगलिङ सडक खण्ड राति बन्द। लगातारको वर्षाका कारण कुलेखानी जलाशयमा ओभरफ्लो सुरु। ड्याम भरिएपछि दुईवटा गेट खोल्ने तयारी। शुक्रबार बिहानैदेखि सुरु भएको भारी वर्षाका कारण हवाई क्षेत्र प्रभावित। कम्तीमा 238वटा हवाई उडान रद्द। देशभर सक्रिय मनसुनका कारण बागमती लगायतका नदीमा बाढी खतराको तहमा। नदी तटीय क्षेत्रमा यात्रा गर्ने र आसपास बस्ने स्थानीय बासिन्दालाई सतर्क रहन आग्रह। हुम्लामा शुक्रबार राति भूकम्पको धक्का महसुस। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार राति 11 बजेर 36 मिनट जाँदा 3.9 म्याग्निच्युडको भूकम्प मापन। चाडपर्वमा हुन सक्ने समस्याबारे एमाले गरायो कार्यवाहक प्रधानमन्त्रीको ध्यान आकर्षण। दशैं, तिहार, छठ लगायतका पर्वहरूमा हुन सक्ने समस्याहरू सुल्झाउने तयारी गर्न माग। सरकारद्वारा दुग्ध तथा उखु किसानको बक्यौता तिर्न करिब 2 अर्ब रुपैयाँ निकासा। रकम निकासा भएसँगै उखु किसानले दशैं अगाडि नै बक्यौता रकम पाउने। सहकारी ठगीका आरोपी बागलुङको मेयर देवकुमार नेपाली भारतको दिल्लीमा पक्राउ। नेपाल ल्याउने तयारी। 2 अर्बभन्दा बढी रकम हिनामिना गरेको आरोप। नेपालमा एक वर्षमा 1 लाखभन्दा बढीले गराए सुरक्षित गर्भपतन। 20 वर्ष मुनिका गर्भपतन गराउनेको संख्या 4628। आज विश्व रेबिज विरुद्धको दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपालमा वार्षिक करिब 75,000 भन्दा बढी कुकुरले टोकेर अस्पताल जाने गरेको तथ्याङ्क। ललितपुरको किस्ट अस्पतालको पर्खाल भत्किएपछि कर्मनासा खोलाको पानी अस्पताल परिसरमा पस्यो। अस्पतालको तल्लो भागमा पानी पसेपछि बिरामीलाई सुरक्षित स्थानमा सारियो। दशैं र तिहारको सुरक्षामा काठमाडौँमा प्रहरीले तालिम प्राप्त कुकुर र ड्रोन परिचालन गर्ने। चाडपर्व अवधिभर 15 दिनमा कम्तीमा 120 ठाउँमा तालिम प्राप्त कुकुर परिचालन गरिने। दशैं र तिहारमा काठमाडौँबाट बाहिरिने यात्रुहरूलाई सहजीकरण गर्न काठमाडौँका 12 ठाउँमा सहायता कक्ष स्थापना। सहायता कक्षमा खटिने सुरक्षाकर्मीले टिकटमा देखिने समस्या र अलपत्र यात्रुहरूलाई गन्तव्यमा पठाउन सहजीकरण गरिने। रासोपाले बोलाए केन्द्रीय समिति बैठक। आइतबार बस्ने बैठकमा समसामयिक घटनाक्रम, पार्टीका नेताहरूको चीन भ्रमण र स्थानीय तहको उपनिर्वाचनको बारेमा छलफल हुने। अस्ट्रेलियाका इयान एन्ड्रयू गिल्लानले दिए नेपालको राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षक बन्ने निवेदन। गिलानसँग अस्ट्रेलिया, स्कटल्यान्डसहित एसियाली फुटबलमा मुख्य प्रशिक्षक र टेक्निकल डाइरेक्टरका रूपमा काम गरेको अनुभव। AFC under 20 Asian cup छनौटको आफ्नो अन्तिम खेलमा नेपाल बहराइनसँग 4-0ले पराजित। हारसँगै नेपालको अन्डर 20 एसियन कपमा छनौट हुने सम्भावना समाप्त। मोरङको बेलबारी 11 स्थित लक्ष्मी मार्गमा शुक्रबारबाट सुरु भएको भनिएको सातौं बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप स्थगित। अविरल वर्षाका कारण खेल स्थगित भएको जानकारी। एन्फा महिला लिगमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबको सहज जित। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा आर्मीसँग कर्णाली प्रदेश फुटबल सङ्घ 5-0ले पराजित। कतारमा आजाद भिजामा वैदेशिक रोजगारीको लागि कतार पुगेका नेपाली श्रमिकहरू जोखिममा। कतारमा 50,000 नेपाली श्रमिक अवैध रूपमा बस्दै आएको कतारस्थित नेपाली दूतावासद्वारा जानकारी। उत्तर अमेरिकी राष्ट्र हेटीमा हिंसाको असर भयानक। हिंसाकै कारण यसै वर्ष मात्रै 3661 जनाको मृत्यु। साउदी अरेबियाले उत्पादन बढाउने भएपछि कच्चा तेलको अन्तर्राष्ट्रिय भाव घटेर $70 प्रति ब्यारेलभन्दा कम हुने सम्भावना। साउदी अरेबियाले हाल दैनिक 89 लाख ब्यारेल तेल उत्पादन गरिरहेको उल्लेख। पर्यटकलाई आकर्षित गर्न पुरानो भिजा प्रणालीमा फर्किँदै श्रीलङ्का। पर्यटकहरूले अब भारत स्थित VFS ग्लोबलले लिने $25 शुल्क नतिरी अनलाइन भिजाका लागि आवेदन दिन सक्ने। र अमेरिकामा हेलेन नामक आँधीका कारण दक्षिण पूर्वी धेरै राज्यहरूमा ठूलो क्षति, कम्तीमा 33 जनाको मृत्यु।